आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम कोशी स्वास्थ्य दर्पणमा यहाँलाई हार्दिक स्वागत छ। म प्रमिला बान्ताबराई। स्वास्थ्य मन्त्रालय कोशी प्रदेश र सार्वजनिक सेवा प्रसारण नेपाल एनटिभी इटहरी च्यानलको प्रस्तुति कार्यक्रम कोशी स्वास्थ्य दर्पण प्रत्येक महिनाको दोस्रो र चौथो हप्ताको बुधबार यसै समयमा एनटिभी इटहरी च्यानलबाट प्रसारण हुने गर्दछ। प्रदेशभरिका स्वास्थ्य गतिविधिहरूलाई आम जनतासम्म पुर्याउँदै नागरिकहरूलाई सुसूचित गराउने तथा स्वास्थ्य साक्षरता अभिवृद्धि गर्ने कोशी स्वास्थ्य दर्पण कार्यक्रमको मुख्य लक्ष्य रहेको छ। स्वास्थ्य मन्त्रालयले सञ्चालन गर्ने वा गरेका स्वास्थ्य क्षेत्रसँग सम्बन्धित महत्त्वपूर्ण अभियान, कार्यक्रम, योजना, सेवा प्रवाह, सोसँग सम्बन्धित सन्देशमूलक सामग्री, विपद तथा महामारी व्यवस्थापन लगायत अन्य समसामयिक गतिविधिहरू कार्यक्रममा समेटिनेछ। दर्शकवृन्द, विद्यालयलाई बालबालिकाहरूको दोस्रो घरको रूपमा लिने गरिएको छ। जीवनको प्रारम्भिक चरणदेखि नै बालबालिका तथा किशोर किशोरीहरूको स्वास्थ्य व्यवहारमा सकारात्मक परिवर्तन ल्याई स्वस्थ समुदाय निर्माण गर्न विद्यालयमा स्वास्थ्य प्रवर्धन गर्ने उद्देश्यले कोशी प्रदेशमा विक्रम सम्वत 2076 सालदेखि विद्यालय नर्सिङ सेवा कार्यक्रम नियमित सञ्चालन हुँदै आएको छ। आजको अङ्कमा हामी कोशी प्रदेशमा स्वास्थ्य मन्त्रालय अन्तर्गत स्वास्थ्य निर्देशनालय र स्वास्थ्य कार्यालय मार्फत प्रभावकारी ढङ्गले सञ्चालनमा रहेको विद्यालय नर्सिङ सेवा कार्यक्रमको बारेमा चर्चा गर्नेछौँ। यही जेठ 9, 10 र 11 गते स्वास्थ्य कार्यालय मोरङले विद्यालय नर्सिङ सेवा सम्बन्धी समीक्षा, अभिमुखीकरण तथा अन्तर्क्रिया कार्यक्रम आयोजना गरेको थियो। विराटनगरमा भएको सो कार्यक्रम सम्बन्धी तयार पारिएको सामग्री तपाईको लागि। यही जेठ 9, 10 र 11 गते यस आर्थिक वर्षभरि भएका विद्यालय नर्सिङ सेवा सम्बन्धी गतिविधिहरूको समीक्षा गर्न विराटनगरमा स्वास्थ्य कार्यालय मोरङले विद्यालय नर्सिङ सेवा सम्बन्धी समीक्षा, अभिमुखीकरण तथा अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेको थियो।
राष्ट्रिय स्वास्थ्य नीति 2076 को नीति नम्बर 6.5.2 मा स्पष्ट व्यवस्था छ। के भन्दाखेरि विद्यालय स्वास्थ्य कार्यक्रमलाई शिक्षा क्षेत्रसँगको समन्वयमा क्रमशः विस्तार गर्दै हामी चाहिँ उच्च माध्यमिक विद्यालय तहसम्म जाने, तर अहिलेलाई चाहिँ हामी माध्यमिक र त्योभन्दा अगाडिमा गएर न्यूनतम एकजना जनशक्ति चाहिँ त्यहाँ राख्ने र उहाँहरूको काम चाहिँ के भने विद्यालय स्वास्थ्यका कार्यक्रम तथा जनचेतनाका कार्यक्रमहरू सञ्चालन गरिनेछ भनेर हाम्रो राष्ट्रिय स्वास्थ्य नीतिमा स्पष्ट व्यवस्था छ भने त्यो बेलाको 15औं पञ्चवर्षीय योजना, अहिले त हामी 16औं रहन्छ, 15औं पञ्चवर्षीय योजनाको रणनीति 6 को कार्यनीति 1 मा शिक्षा क्षेत्रसँग आवश्यक समन्वय गरी एक विद्यालय एक स्वास्थ्यकर्मी नीति कार्यान्वयन गरिनेछ भनेर छ र 15औं पञ्चवर्षीय योजनासम्ममा हाम्रो सार्वजनिक विद्यालयहरू र पब्लिक स्कुलहरूमा चाहिँ 1360 स्कुलमा चाहिँ यो भइसकेको छ र आजको दिनसम्ममा चाहिँ सातैवटा प्रदेशमा यो कार्यक्रम विस्तार भएको छ र 1360वटा विद्यालयमा चाहिँ विद्यालय नर्सिङ कार्यक्रम सुरु छ भने प्राइभेट स्कुलहरूमा 2074 सालमा हाम्रो स्वास्थ्य मन्त्रालय र प्याप्सन एन्ड एन प्याप्सनसँग चाहिँ सहकार्य गरेर उहाँहरूसँग एउटा सम्झौता गरेको छ, मिनिमम एकजना विद्यालय नर्स राख्नुपर्छ भनेर। तर प्राइभेट विद्यालयमा चाहिँ विद्यार्थीको सङ्ख्याको आधारमा 5 देखि 6 जनासम्म हुनुहुन्छ एउटा विद्यालयमा।
5.5 वर्ष भइसक्यो हामीले कार्यक्रम लन्च गरेको र हाई डिमान्ड छ। धेरै विद्यालयबाट मलाई प्रधानाध्यापकज्यूहरूले फोन गर्नुहुन्छ। त्यति मात्र होइन, पोलिटिकल प्रेसर पनि, ल मेरो विद्यालय त चाहियो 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 भन्ने खालको दबाब पनि छ। अघिल्लो वर्ष हामीले 173 विद्यालय प्लस लास्टमा 6 गरेर 179वटा विद्यालयमा अहिले प्रोग्राम स्वीकृत भएको अवस्था छ र 173 विद्यालयमा चाहिँ प्रोग्राम लन्च गरिरहँदाखेरि प्रदेशले 10 करोड पैसा छुट्याएको छ। यो भनेको हाम्रो टोटल बजेटको 10% हो, किनभने हाम्रो स्वास्थ्य मन्त्रालयको अहिले पनि सिलिङ हेर्नुहुन्छ भने 2 अरब 33 करोड चालु खर्चमा छ। अब त्यसको लगभग 1 अरब 20-22 करोड त हाम्रो अनिवार्य दायित्वमा जान्छ, केही हामीले वित्तीय हस्तान्तरण गर्छौँ र हाम्रो प्रोग्रामको लागि भनेको 1 अरब बजेट हो। 1 अरबको 10 करोड 10% बजेट हामीले स्कुल नर्समा खर्च गरेका छौँ भने 10% हामीले स्वास्थ्य मन्त्रालयको टोटल बजेट यो प्रोग्राममा लगाइरहेका छौँ।
कार्यक्रमकै दौरानमा हामीले विद्यालय नर्सिङ भनेको के हो र यसले स्वास्थ्य प्रवर्धनमा कसरी टेवा पुर्याउँछ भनेर विभिन्न सामुदायिक विधाका नर्सिङ अधिकारीहरूसँग अन्तर्क्रिया गरेका थियौँ।
विद्यालय नर्सिङ सेवा कार्यक्रमको पृष्ठभूमि, विद्यालय नर्सिङ कार्यक्रमले सामुदायिक स्वास्थ्य प्रवर्धनमा पुर्याइरहेको सहयोग, यो कार्यक्रम सञ्चालन भएका विद्यालय तथा नर्सको संख्या र यस कार्यक्रमका उपलब्धिहरूबारे कोशी प्रदेशका विद्यालय नर्सिङ कार्यक्रम संयोजक अनामिका शर्माको भनाई यस्तो रहेको छ।
विद्यालय नर्सिङ कार्यक्रम भनेको चाहिँ हाम्रो विद्यालय स्तरबाटै विद्यार्थीहरूलाई चाहिँ सन्तुलित पोसिलो खानेकुरा खान, स्वस्थ जीवनशैली अपनाउन उत्प्रेरित गर्न, साथै यो विद्यार्थीहरूमा देखिने मानसिक समस्याहरू अनि महिनावारी व्यवस्थापन, सरसफाइ, यौन तथा प्रजनन स्वास्थ्यलाई चाहिँ सुधार गरी एउटा सक्षम र स्वस्थ युवा चाहिँ तयार पारेर तिनै बालबालिका, तिनै किशोर किशोरी अथवा तिनै युवाको माध्यमबाट चाहिँ समग्र समुदायको स्वास्थ्य स्थितिमा सकारात्मक परिवर्तन ल्याउने हिसाबले चाहिँ हाम्रो विद्यालय नर्सिङ कार्यक्रमको सुरुवाती भएको हो। विद्यालय नर्सिङले चाहिँ स्वास्थ्य प्रवर्धनमा विद्यालय नर्स भन्ने बित्तिकै हाम्रो अब ट्रिटमेन्ट क्युरेटिभ मात्रै नभएर उहाँहरूले फर्स्ट एड ट्रिटमेन्ट मात्रै नभएर, केयर मात्रै नभएर उहाँहरूले चाहिँ रोग लाग्न कसरी नदिने भन्ने कुरामा चाहिँ विभिन्न स्वास्थ्य शिक्षाहरू बालबालिकाहरूलाई दिनुहुन्छ। जस्तै हात कसरी धुने, हात धोयो भने के हुन्छ, कति रोगबाट बच्न सकिन्छ, सरसफाइ राख्यो भने के हुन्छ, अनि विभिन्न हाम्रो नसर्ने रोग, सर्ने रोगहरू हुन्छ, हो तिनीहरूबाट चाहिँ प्रिभेन्टिभ मेजरहरू कसरी लिन सकिन्छ लगायतका कुरा, सेनिटेसन लगायतका कुरा, अनि हाम्रो किशोरीहरूमा जुन महिनावारी हुन्छ, महिनावारी व्यवस्थापन कसरी गरिन्छ, अनि महिनावारी स्वच्छताका कुराहरूदेखि लिएर हरेक कुरालाई इन्क्लुड गरेर चाहिँ स्वास्थ्य शिक्षा चाहिँ प्रदान गर्नुहुन्छ। अनि तिनै बालबालिका जो स्कुलमा पढ्छन् तिनै बालबालिकालाई लगेर चाहिँ घरमा अथवा छिमेकीहरूलाई चाहिँ त्यसको इम्पोर्टेन्सहरू बुझाएर चाहिँ यसले समग्र स्कुलमा, स्कुल चाहिँ एउटा मिडियम भयो, स्कुलको मिडियम थ्रु चाहिँ विद्यालय नर्सले चाहिँ समग्र समुदायमा चाहिँ चेन्ज ल्याउनु भएको छ। यो सामुदायिक विद्यालयमा विद्यार्थीहरू नआउने, अनुपस्थिति, जस्तै अब केही स्वास्थ्य समस्या भयो भने पनि नआउने विद्यार्थीहरू, अनि प्लस पिरियड भयो भने, मेन्सुरेसन भयो भने मेन्सुरेसन साइकलमा पनि स्टुडेन्टहरू नआउने, फिमेल स्टुडेन्टको एब्सेन्ट चाहिँ धेरै हुन्थ्यो भने त्यो चाहिँ विद्यालय नर्स आइकन उनीहरूले चाहिँ विद्यालय नर्सले स्कुलमै म्यानेज गर्ने भएर चाहिँ एब्सेन्ट दर कम भएको छ भने अर्को चाहिँ अब चोटपटकहरू स्कुलमा स्टुडेन्टहरू कति स्कुलमा चाहिँ भौतिक पूर्वाधार पनि राम्रो हुँदैन होइन, पहाडतिरको स्कुलमा कन्स्ट्रक्सनको काम भइरहेको हुन्छ, स्कुलमा बच्चा बुच्ची लड्ने, चोटपटक लाग्ने हो त्यस्तो समस्याहरू हुन्छ। टिचरहरूलाई पनि निडेड हुन्छ फर्स्ट एड ट्रिटमेन्ट होइन, फर्स्ट एड ट्रिटमेन्ट चाहिँ समयमै नै प्रदान गरेर कति जोखिमहरूबाट चाहिँ न्यूनीकरण भएको छ भने अर्को अब राष्ट्रिय अभियानहरू हाम्रो किशोरीहरूमा चाहिँ रक्त अल्पताको समस्या धेरै देखेर हाम्रो नेपाल सरकारले आइरन फोलिक एसिड डिस्ट्रिब्युसन कार्यक्रम सुरुवात गरेको छ। त्यो चाहिँ हाम्रो विद्यालय नर्स भएको स्कुलमा चाहिँ राम्रोसँग अरू स्कुलको कम्पेरिजनमा चाहिँ स्मुथली रन भइरहेको छ। उहाँहरूले खानुहुन्छ, टाइममा खुवाउनुहुन्छ। लगायतको हाम्रो खोप कार्यक्रममा खोप कार्डहरू अनिवार्य गरेर विद्यार्थी भर्ना क्रममा अब 5 वर्षसम्मभन्दा मुनिको विद्यार्थीहरूलाई चाहिँ खोप कार्ड अनिवार्य गर्यो भने उनीहरूको छुटेको खोप फेरि खोप्न त उनीहरूले पाए नि त हो, त्यो अनिवार्य गर्नुभएको छ। लगायतका धेरै कुराहरू जस्तै अब केही रोगहरू आयो भने प्रिभेन्टिभ अप्रोचहरू उहाँहरूले अगाडि नै प्रिभेन्टिभ स्वास्थ्य शिक्षाहरू प्रदान गर्नुहुन्छ, त्यसले गर्दाखेरि रोगबाट बच्नलाई पाउनुभयो होइन उहाँहरू।
स्थानीय तह र शिक्षा सेवासँगको समन्वयको लागि अत्यन्तै जरुरी पर्ने विद्यालय नर्सिङ सेवा सञ्चालन गर्दाका चुनौतीहरू र समाधानका उपायहरूबारे स्वास्थ्य कार्यालय मोरङका पब्लिक हेल्थ नर्सिङ निरीक्षक मिलन घिमिरेको भनाई यस्तो रहेको छ।
यसमा चाहिँ उद्देश्य पुरा हुने गरी कार्यक्रम भएको छैन। जस्तो मोरङकै कुरा गर्ने हो भने, प्रदेश एकै ओभरअल कुरा गर्ने हो भने पनि उद्देश्य पुरा गर्न सकेको छैन। हाम्रो विद्यालय नर्सहरूले चाहिँ फर्स्ट एडमा मात्रै फोकस हुनुहुन्छ धेरै, त्यसको धेरै वातावरणहरू छन्, उहाँहरूले त्यो किन त्यो मात्रै गरिरहनु भएको छ भन्दाखेरि एउटा पहिलो कुरा त पूर्वाधार होइन, कम्तीमा दुईवटा कोठा चाहिन्छ, एउटा बच्चा कुन मनस्थितिमा गुज्रिएको छ भनेर बुझ्नलाई उसलाई छुट्टै काउन्सिलिङ गर्नुपर्छ, त्यो पूर्वाधार नै छैन अहिले स्कुलहरूमा, त्यो दिन सकिएको अवस्था छैन होइन। त्यसले गर्दाखेरि त्यो भयो। अनि अर्को विद्यालय नर्स अर्को क्याडरसँग गएर काम गर्दै हुनुहुन्छ, करारमा हुनुहुन्छ, अनि त्यसले गर्दाखेरि उहाँहरूसँग कोअर्डिनेसन गर्नलाई पनि एकदमै धेरै गाह्रो भएको छ। त्यो कारणले गर्दाखेरि विद्यालय नर्स आफै पनि फ्रस्ट्रेसनमा हुनुहुन्छ कि भन्ने जस्तो देखिन्छ कि यो कार्यक्रममा चाहिँ। अनि उहाँहरूलाई मोटिभेट गर्ने, अनि उहाँहरूलाई हामी छौँ है भन्ने, प्रदेश सरकार छौँ, स्वास्थ्य कार्यालय छौँ, स्थानीय तह छौँ, तथापि पनि उहाँहरूले अनुभूति गर्न चाहिँ त्यसरी पाइराख्नु भएको छैन। अनि अर्को भनेको अब त्यो उद्देश्य पुरा गर्नलाई पूर्वाधार नै सेटअप पुगेको छैन भनेपछि हामी लगभग लगभग 0-0 लेभलमै छौँ। देख्दाखेरि राम्रो छ भन्ने छ, सरहरूले पनि यो प्रोग्राम एकदमै राम्रो छ भन्नुहुन्छ, तर के छ भन्दा हामीले उद्देश्य जुन उद्देश्य राखेर कार्यक्रम ल्याएको हो, जुन उद्देश्य राखेर कार्यविधि बनाएर अगाडि लग्यो, त्यो अनुसार चाहिँ कार्यक्रमको उद्देश्य चाहिँ पुरा भएको छैन। यो कार्यक्रम एकदमै राम्रो छ होइन, उद्देश्य पुरा गर्न सक्यौँ भने राम्रो छ भने ब्युटी हेर्दाको राम्रोले भएन, उद्देश्य पुरा गर्न सक्यौँ भने एकदमै राम्रो छ। र स्वास्थ्यको जग भन्छु म विद्यालय नर्सलाई होइन, विद्यालय अघि पनि मैले भने विद्यालयबाट लिएर जान सक्यौँ भने बल्ल हामी त्यसलाई सस्टेन हुने गरी लिएर जान सक्छौँ। जस्तो हामीले बच्चालाई बाबु यो गर्नुहुन्न भन्यौँ घरमा भने उसले टेर्दैन, तर स्कुलमा यो गर्नुहुन्न भन्यो भने उसले आएर हामीलाई मामु यो गर्नुहुने रहेछ, तपाईँ पनि नगर्नु है भने हामीलाई पनि गर्न दिँदैन। यो खालको कार्यक्रम हो यो। त्यो भएको कारणले विद्यालय नर्सलाई मोटिभेट गरौँ। अनि फेरि अर्को चाहिँ यहाँ च्यालेन्जिङ के छ भने जस्तो कम्तीमा एकजना नर्सले 500 जना बच्चालाई मात्रै हेर्न सक्नुहुन्छ कि हाम्रो उद्देश्य पुरा गर्ने गरी, तर यहाँ त 4000 5000 विद्यार्थी भएको विद्यालयमा विद्यालय नर्स एकजना हुनुहुन्छ। अनि उहाँले चाहेर पनि त्यो वातावरण सबै पुग्यो भने पनि उहाँले त्यो सबै कुराहरू गर्न सक्नुहुन्न। उहाँ त के त्यो बच्चाको साथी जस्तै भएर गर्नुपर्छ नि त। जस्तो बाबु के खाएर आइस, बाबु तिम्रो मन कस्तो छ होइन, ठिक छौ, घरमा ठिक हुनुहुन्छ, आमाले कस्तो व्यवहार गर्नुहुन्छ, बाबाले कस्तो व्यवहार गर्नुहुन्छ, अनि सरले पढाएको ठिक छ भन्दाखेरि उसको कहीँनिर अनुहार अँध्यारो भयो भने ऊ यो पार्टमा बेखुसी छ, यो पार्टमा इल छ भन्ने कुरा बुझिन्छ। त्यसको लागि चाहिँ त्यो इन्भाइरोमेन्ट पुरा चाहिँ गरिदिनुपर्छ। र विद्यालय नर्स कार्यक्रम राम्रो छ, त्यसको लागि सबैको सहयोग, जस्तो समुदायमा बुवा आमाको सहयोग जरुरी छ, विद्यालयमा विद्यालय परिवारको सहयोग जरुरी छ, विद्यालय नर्स आफै मोटिभेट हुन जरुरी छ होइन, उहाँ बिना हुँदैन। अनि सँगसँगै स्थानीय तह उसको मातहतको उहाँले सहयोग गर्नैपर्छ, शिक्षा र स्वास्थ्यको कोलाबोरेसन भएर जानुपर्छ। र जिल्ला स्वास्थ्य कार्यालय प्रदेश सरकारको विङ जो उसले चाहिँ उसलाई अभिभावकत्व प्रदान गर्नुपर्छ, ताकि उसलाई गाह्रो पर्दाखेरि हँ भनेर उसलाई सहजीकरण गरिदिने पार्ट हुनुपर्छ। यति भयो भने र सङ्घीय सरकारले चाहिँ नीति अब योसँग एक एक आज हामी त्यही डिस्कसन गरिरहेको छौँ होइन, टुल्स रेकर्डिङ रिपोर्टिङदेखि लिएर एकरूपता हुने खालको टुल्स चाहिँ सङ्घीय सरकारले बनाइदियो भने यो कार्यक्रम जरुरी छ, चाहिन्छ र अगाडि पनि बढ्छ र अझै एक्सपान्सन हुँदै जान सक्छ। र राज्यको कस्ट इफेक्टिभनेस हेर्ने हो भने पनि राज्यको खर्च धेरै होइन, उसलाई जति इन्भेस्ट गरिन्छ यो उद्देश्य पुरा भयो भने त्यो धेरै गुणा बढी कस्ट इफेक्टिभ पनि हुन्छ यो कार्यक्रम।
विद्यालय नर्सिङ कार्यक्रमलाई अझ प्रभावकारी बनाउन सरोकारवालाहरूको भूमिकाबारे अस्पताल नर्सिङ प्रशासक आस्था थापा यस्तो बताउनुहुन्छ।
75 सालदेखि यो प्रोग्राम लन्च गरेर यहाँसम्म आइपुगिराख्दा म चाहिँ यसलाई कसरी लिन सक्छु भने एटलिस्ट यो प्रोग्राम सुरु भयो र यो स्टेजसम्म आयो कि, किनभने हजुर हामीले जुन समाजमा हामी छौँ, नर्स भनेको अस्पतालमा भेटिनुहुन्छ, नर्स भनेको सुई लगाउनुहुन्छ, दबाई दिनुहुन्छ भन्ने कन्सेप्टबाट आएको हो नि त। म आफैले 15 वर्ष अगाडि नर्सिङ पढ्दै गर्दाखेरि यो नर्सको चाहिँ बियोन्ड क्लिनिकल पनि केही स्कोप छ होइन, त्यहाँबाट पनि सेवा दिइन्छ भन्ने कन्सेप्टै थिएन कि। सो एटलिस्ट हामीले यो सुरुवात गरेका छौँ। र चुनौती किन छ भन्दाखेरि एक त आफैमा नयाँ कन्सेप्ट भयो यो, अनि अर्को चाहिँ सेक्टर पनि डिफ्रेन्ट भयो नि त। हामी चाहिँ कोर क्लिनिकलबाट निकालेर चाहिँ हामी अर्को सेक्टरमा चाहिँ गएर काम गरिरहेछौँ होइन। अब यो प्रोग्राम लन्च हुनु यसको के अपेक्षा गरेर गरेको थियो, कार्यविवरण के निर्धारण गरेको छ भन्ने कुरामा चाहिँ विद्यालय नर्सिङ कार्यक्रम सञ्चालन कार्यविधि भनेर हामीले क्याबिनेटबाटै स्वीकृत गरेर जुन पास गरेको छौँ 2075मा, त्यसमा नै एकदमै बोल्डली क्लियरली लेखिएको छ। यो भनेको चाहिँ प्रवर्धनात्मक स्वास्थ्यलाई चाहिँ हाम्रो स्वास्थ्य प्रणालीमा जोड्नको लागि जन्मिएको कार्यक्रम हो कि। बिरामी भइसकेपछि मात्र उपचार गरेर त भएन, बिरामी हुन दिनबाटै रोक्नलाई चाहिँ के गर्ने त भन्दाखेरि मुहान नै सफा गर्ने भनेको कलिलो उमेरदेखि बालबालिकालाई स्वस्थ जीवनशैलीतिर अभिप्रेरित गर्ने भन्दै गर्दाखेरि त्यो चाहिँ मेन टिओआरको एकदमै चार्मिङ र एकदमै बल्की पार्ट भनेको चाहिँ प्रिभेन्टिभ हेल्थ र हेल्थ स्क्रिनिङ हो कि। तर हाम्रो ल्याकिङ चाहिँ त्यही भयो। चुनौती कहाँनिर भयो भनेपछि नर्स सम्झिँदै गर्दा नर्सले लाउने सेतो कोट र उहाँले दिने दबाई औषधि मूलो, त्यहाँ ग्याप सरोकारवालाले बुझ्ने ग्याप र हामीले एज अ नर्स पनि त्यो ग्रास्प गर्न सकेको छैनौँ कि। अब 75मा हामीले प्रोग्राम सुरु गर्दै गर्दाखेरि के भयो भने 2 साल पछाडि कोभिडको महामारी आयो, हामीले सबै विद्यालय नर्सलाई झिकेर कोभिड अस्पतालमा परिचालन गर्नु पऱ्यो कि, त्यो भएर पनि मच्योर हुन पाएन। यो चाहिँ भर्खरै जन्मिएको बालकको बाल्यकाल जस्तो छ कि, अनि बाल्यकालमै सुरुमै त्यस्तो अडचनहरू आयो, त्यो भएर पनि अलिकति कता कता डेभिएट भएको, कम्प्रोमाइज भएको जस्तो फिल भएको छ। अब ठ्याक्कै सरोकारवालाबाट के भयो भने चाहिँ यो अडचनहरू कम हुन्छन्, बिस्तारै ट्र्याकमा आउँछ भन्ने बहस गर्ने यो एकदमै सही समय हो। किनभने 2-3 सालदेखि हामी निरन्तर स्वास्थ्यमा यस्ता कार्यक्रमहरूमा अब जोड दिनुपर्छ होइन, महामारी पनि अन्त्य भएर गयो।
त्यसमा लागिरहेछौँ र प्रदेशले पनि 14वटा विद्यालयबाट सुरु गरेको यो कार्यक्रम चाहिँ लगभग 180वटामा चाहिँ रन भइरहेको छ। सङ्घीय सशर्तबाट पनि हामीले प्रोग्रामहरू चलाइरहेछौँ। त्यो हिसाबले हेर्दाखेरि प्रदेशभरि पनि एकरूपता छैन कि काहीँ चाहिँ त्यो हामीले कार्यविधिमा उल्लेख गरेको कार्यविवरण अनुसारै काम गर्न पनि पाइरहनु भएको छ। प्रत्यक्ष सरकारवाला भनेको हाम्रो विद्यालय परिवार हुनुभयो, प्रधानाध्यापक हुनुभयो, विद्यालय व्यवस्थापन समिति भयो, त्यसपछि स्थानीय तह अन्तर्गत विद्यालय सञ्चालन भएकोले स्थानीय पालिका इटसेल्फ भयो, त्यसपछि जुन समाजबाट त्यो बालबालिकाहरू पढ्न आउनुहुन्छ त्यो समाज भयो भने त्यो सबै सरकारवालाले के बुझिदिनु पर्यो र हामीले पनि हजुर हामी मिडियाकर्मी होइन यता स्वास्थ्यको सबै सरकारवालाले के बुझाइदिनु पर्यो भने नर्सले चाहिँ मेडिकल सर्भिसेसदेखि बिहोन हेल्थ एजुकेसनको पार्टमा पनि काम गर्नुहुन्छ भन्ने बुझेर त्यसको इनेबलिङ इन्भाइरोमेन्ट चाहिँ क्रिएट गरिदिनु पर्यो।
अन्तर्क्रिया कार्यक्रमले विद्यालय नर्सहरूलाई काम गर्न अझ जोस र उत्साह थपेको साथै आफ्ना काम कर्तव्यहरूलाई बोध गराएको कार्यक्रममा सहभागी विद्यालय नर्सको भनाइ छ।
फर्स्ट डे चाहिँ हाम्रो आई स्क्रिनिङदेखि लिएर मेन्टल हेल्थसँग सम्बन्धित समस्या, ओरल केयरहरूको बारेमा भयो, किनकि त्यो म्याक्सिमम् देखिने केसहरू हो, त्यसलाई कसरी म्यानेज गर्ने, रेफर कसरी गर्ने भन्ने कुरा भयो। एकदमै राम्रो सेसन गयो भने सेकेन्ड दिनमा चाहिँ सफ्टवेयर डेभलपमेन्ट, हामीले काम त गरि नै राखेको हुन्छौँ तर त्यो पेपरमा भयो देखिएन हैन। रेकर्डिङ एन्ड रिपोर्टिङको लागि चाहिँ सफ्टवेयर डेभलपमेन्ट गर्नु, हिजो चाहिँ हामीले त्यो सफ्टवेयर डेभलपमेन्ट छलफल अन्तर्क्रियाबाटै के गर्दा सजिलो हुन्छ भन्ने कुरा चाहिँ छलफल गऱ्यौँ र आज चाहिँ हाम्रो 22 जनाको चाहिँ एकमुष्ट समीक्षा भएको छ। यसमा पनि जे सरहरूकोदेखि लिएर हाम्रो स्कुल नर्स प्लस हाम्रो जिल्ला प्रदेश निर्देशालयबाट चाहिँ एकदमै धेरै एक्टिभली सपोर्ट भएको यो अलिक एक्स्ट्रा खालको हाम्रो समीक्षा चाहिँ भएको छ।
कोशी प्रदेशमा विद्यालय नर्सिङ कार्यक्रम अत्यन्तै प्रभावकारी भएको सरकारवालाहरूले बताएका थिए। हरेक विद्यालयमा अनिवार्य एकजना विद्यालय नर्सको व्यवस्था गर्नुपर्ने साथै विद्यालयमा विद्यार्थीहरूको संख्या अनुसार विद्यालय नर्सको संख्या थप्नुपर्नेमा समेत जोड दिएको छ। विराटनगरमा रहेको श्री पोखरिया माध्यमिक विद्यालयमा विद्यालय नर्सिङ सेवाको अवस्थाबारे तयार पारिएको सामग्री अबको पालोमा। यो हो मोरङको विराटनगर स्थित पोखरिया माध्यमिक विद्यालय। विक्रम सम्वत 2016 सालमा स्थापना भएको पोखरिया माध्यमिक विद्यालय देशभरका उत्कृष्ट सामुदायिक विद्यालयहरूमध्ये एक हो। विक्रम सम्वत 2076 सालमा कोशी प्रदेशमा सुरु भएको विद्यालय नर्स कार्यक्रममा सुरुवाती चरणमै पोखरिया माध्यमिक विद्यालय पनि समेटिएको थियो। 3500 भन्दा बढी विद्यार्थी अध्ययनरत पोखरिया माध्यमिक विद्यालयमा विद्यालय नर्सले निरन्तर प्राथमिक उपचार, मनोपरामर्श साथै स्वास्थ्य प्रवर्धन लगायतका सेवा प्रदान गरिरहनु भएको छ।
3500 प्लस विद्यार्थी हुनुहुन्छ होइन। अनि विभिन्न खालको सामाजिक, शारीरिक, मानसिक सबै समस्याहरू हुन्छ बच्चाहरूमा होइन। अनि मेन झेल्नुपर्ने भनेको चाहिँ अब छात्राहरूमा होइन, त्यो महिनावारीको समस्याहरू भयो, डिस्मेनोरिया भन्छ कि त्यो डिस्कम्फर्ट, पेन, अनि त्यसपछि उहाँहरूको त्यसमा अब क्लासहरू मिस हुने, पेट दुखेर अरू समस्याले त्यो भयो। अनि इन्जुरीहरू बच्चाहरू धेरै हुनुहुन्छ नि त, अनि हाम्रो ठाउँ अलिक सानो छ, अनि इन्जुरीहरू बेसी हुने क्या, चोटपटकहरू, अनि ज्वरो आउने, रुगाखोकी, अनि बच्चाहरूमा अहिले एकदमै यो एन्जाइटीहरू, डिप्रेसनसम्मको समस्याहरू पनि छ होइन। अनि अरू सामाजिक कुराहरू पनि भयो। यहाँनिर अब सबै खालको वर्गको बच्चाहरू आउनुहुन्छ पढ्न होइन, तल्लो वर्गदेखि लिएर माथिल्लो वर्गसम्म सबै हुनुहुन्छ। अनि त्यो सबै कुराले पनि होइन बच्चाहरूमा कति इफेक्ट परिरहेको हुन्छ। आफ्नो स्वास्थ्य चाहिँ आफ्नो जिम्मेवारी हो होइन, self care is very important. अनि आफ्नो स्वास्थ्यको जिम्मेवारी आफूले लिनुपर्छ। त्यसमा अब आफ्नो हेल्दी लाइफस्टाइल कसरी बनाउने, सँगसँगै पढाइलाई करियरलाई कसरी लाने, कसरी खुसी हुने होइन, मेन चाहिँ स्वास्थ्य हुनुपऱ्यो र आफ्नो केयर चाहिँ आफूले गर्नुपऱ्यो।
विद्यालयमा विद्यालय नर्सिङ कार्यक्रम अत्यन्तै प्रभावकारी र अत्यावश्यक रहेको पोखरिया माविका प्रधान अध्यापकको अनुभव छ।
विद्यालय नर्सले गर्दाखेरि अहिले हाम्रो विद्यार्थीहरूले धेरै कुराको सुविधा प्राप्त गरेका छन्। पहिलो कुरा त अब विद्यार्थीहरूको प्राथमिक उपचार, जुन त्यो अब हामीले केही भइहाल्यो भनेदेखि तत्काल अब चाहिँ हस्पिटल कुदाइहाल्नुपर्ने अथवा अभिभावकलाई खबर गर्नुपर्ने त्यो अवस्था पहिला थियो भनेदेखि अहिले त्यो अवस्थाको अन्त्य भएको छ। र त्यसै गरी अब विद्यालयमा हुने विभिन्न खोपहरू लगायत विभिन्न अब चाहिँ नि जुकाको औषधिदेखि लिएर हरेक कुराहरूमा अब त्यो विद्यालयको शिक्षकहरू नै त्यसमा इन्भल्भ हुनुपर्ने र त्यसले पठन पाठनलाई पनि बाधा उत्पन्न हुने अवस्थामा चाहिँ विद्यालय नर्सबाट चाहिँ हामीले यो सुविधा प्राप्त गरिराखेको अवस्था छ। र त्यसको अतिरिक्त विद्यार्थीहरू विभिन्न अब कुलतमा लाग्ने अथवा चाहिँ त्यो मनोवैज्ञानिक रूपमा पनि हाम्रो विद्यालय नर्स चाहिँ अब एउटा काउन्सिलर पनि भएको कारणले अब त्यसमा पनि उहाँले राम्रो सहयोग गरिराखेको अवस्था छ। भनेपछि अब यो दुर्व्यसनीको कुरादेखि लिएर हरेक कुराबाट विद्यार्थीहरूलाई सचेत गराउने, त्यसै गरी यौनजन्य हिंसाका कुराहरू भए, यी सबै कुरामा चाहिँ अहिले हामीलाई सपोर्ट भएको अवस्था छ। अब चुनौतीहरू भन्नुपर्दा चाहिँ अब पहिला अब विद्यालय नर्स हुँदा नहुँदा पनि विद्यालय चलिराखेको अवस्था, तर अहिले चाहिँ आएपछि अब के भयो भने यो चाहिँ एकदम अति आवश्यक भएको अवस्था भयो। त्यसले गर्दा विद्यार्थी सङ्ख्या पनि अत्याधिक, त्यसमा पनि हाम्रो क्षेत्र पनि साँघुरो भएको कारणले हामीले विद्यालयलाई दुई चरणमा सञ्चालन गरिराखेको अवस्था छ र त्यो अवस्था चाहिँ हाम्रोमा अन्त्य हुने अवस्था पनि भएन, त्यो अन्त्यहीन जस्तै भयो, किनभने आफ्नै जग्गा क्षेत्रफलको कारणले। त्यसले गर्दाखेरि अब हामीले बिहान दिउँसै विद्यालय नर्सको व्यवस्था गर्नुपर्ने अथवा दुई सिफ्टमै चाहिँ विद्यालय नर्सको व्यवस्था गर्नुपर्ने अवस्था चाहिँ हामी बिचमा रहेको छ।
विद्यालय नर्स कार्यक्रम सञ्चालनले विद्यार्थीहरूलाई सहज भएको छ। विशेष गरी किशोर अवस्थाका विद्यार्थीहरूलाई हुने विभिन्न संवेगात्मक तथा मनोवैज्ञानिक समस्याहरूलाई विद्यालय नर्सको सल्लाह र परामर्श सेवाले विद्यार्थीहरूलाई खुसी मिलेको छ।
यो कार्यक्रमले गर्दा हामीलाई असाध्यै फाइदा भएको छ। जस्तो मैले पनि ब्रेस्ट फिडिङको बारेमा भनेको छु होइन, यहाँ सबै कुरा हाइजिनको बारेमा भनिने गरेको छ। यो कार्यक्रमले चाहिँ झन् हामीलाई नर्स म्यामले त कक्षा कक्षा कोठाहरूमा गएर हामीलाई सचेत गराउनुहुन्छ, महिनावारीको बारेमा भन्नुहुन्छ र फोलिक एसिडहरू किशोरीहरूलाई झन् धेरै महत्त्व दिएर भन्नुहुन्छ। महिनामा हामीलाई दुईपल्ट दुई दुईवटा प्याड पनि वितरण गरिएको छ र नर्स रुममा चाहिँ हामीलाई धेरै राम्ररी स्वास्थ्य सेवाहरू पनि प्रदान गरिएको छ।
हामीलाई यहाँनिर महिनावारी हुँदाखेरि प्याडहरू पनि उपलब्ध गराइने गरिन्छ। अनि त्यसपछि मेन्टल काउन्सिलिङहरू पनि हामीले पाइरहेको हुन्छौँ। अनि त्यसपछि अब अति नै बिरामी भयौँ भने रेफर पनि दिनुहुन्छ हामीलाई डक्टरसँग। अनि यहाँनिर बेडहरूमा सुत्ने व्यवस्थाहरू पनि छ। ज्वरो आएको यस्तो सामान्य दबाईहरू हामीले यहीँबाट पाउने गर्छौँ। अनि अन्य पनि यस्ता धेरै सुविधाहरू हामीले पाइरहेछौँ। हाम्रो अब स्कुलमा अब नर्स म्यामले नै गर्दाखेरि नर्स म्यामकै सुझावमा हाम्रो स्कुलबाट जङ्क फुडहरू पनि हटाइएको छ। अहिले अब हप्तामा 6 दिन स्कुल लाग्छ, 6 दिन फरक फरक दिवा खाजाहरू उपलब्ध गराइने गरिन्छ निःशुल्क रूपमा।
विद्यालयमा नर्स हुँदाखेरि चाहिँ जस्तो हामी अपरझट केही एक्सिडेन्ट भइहाल्यो भने तुरुन्तै फर्स्ट एड गरेर हामीलाई रिफर गर्न सक्नुहुन्छ नर्स म्यामले, त्यो एउटा भयो। अनि अब गर्ल्सहरूको लागि प्याडहरू दिनुहुन्छ म्यामले, बेला बेलामा उहाँहरूलाई आइरन ट्याब्लेटहरू दिनुहुन्छ, त्यो एउटा भयो। अनि उहाँले हामीलाई विभिन्न किसिमका काउन्सिलिङहरू गर्नुहुन्छ। जस्तो अब अहिले त अब अहिलेको यो जमानामा मतलब डिप्रेसन एन्जाइटीहरू विद्यार्थी गुज्रिरहेका हुन्छन्, त्यस्तो विद्यार्थीहरूलाई हाम्रो म्याम रजिस्टर्ड काउन्सिलर पनि हो, त्यही भएर उहाँले काउन्सिल गर्नुहुन्छ, उहाँहरूलाई सम्झाउनुहुन्छ, बुझाउनुहुन्छ, त्यो पनि फाइदा छ हाम्रो स्कुलमा।
नर्स म्याम हुँदा फाइदा त धेरै भइरहेछ। अब कोही समस्या पऱ्यो, सानै काटियो भने पनि नर्स म्यामकोमा जाँदाखेरि म्यामले उपचार गरिदिनुहुन्छ। अलिक धेरै काटेको छ भने ठुलो हस्पिटलमा रेफर गरिदिनुहुन्छ। जस्तो अस्ति नै म पनि नर्स म्यामकोमा जाँदाखेरि एउटा विद्यार्थी आउनुभएको थियो, विद्यार्थीको पेट दुख्यो, यहाँ समस्या छ भन्नुभयो। अनि म्यामले अलिकति सोद्धाखेरि त्यो दाइलाई एपेन्डिक्सको समस्या जस्तो आइपरेको थियो। अनि म्यामले भन्नुभयो, घरमा फोन गरेर भनिदिनु भयो म्यामले, जानु अपरेसन गराउनु, अहिले समस्या हुनसक्छ पछि। म्याम सानो प्रब्लमलाई नि मजाले हेर्नुहुन्छ। अब कोही बिमारी भएर आयो भने, आँखा दुख्यो भने त्यसको पनि गरिदिनुहुन्छ। रुघै मात्र लाग्यो भने नि दबाई दिनुहुन्छ, नभए क्लासमा बस्न सकिएन त्यस्तो समस्या भने घरमा फोन गरेर पठाइदिनुहुन्छ।
विद्यालय नर्स कार्यक्रम सञ्चालन भएसँगै विद्यालयको क्यान्टिनमा पाइने खानेकुरा समेत फेरिएको छ। विद्यालय नर्स कार्यक्रम सुरु हुनुभन्दा अगाडि अस्वस्थ खानेकुरा पाइने विद्यालयको क्यान्टिनमा अहिले स्वस्थ खानेकुराहरू पाइन्छ भने चिसो पेय पदार्थ तथा सुर्तीजन्य वस्तुहरू निषेध गरिएको छ। दर्शकवृन्द, कार्यक्रम कोशी स्वास्थ्य दर्पणमा पुनः हार्दिक स्वागत छ। विद्यालयको माध्यमबाट समुदायको मानसिक स्वास्थ्य प्रवर्धन, विद्यार्थीहरूमा देखा पर्ने मनोसामाजिक समस्याहरू र मानसिक स्वास्थ्य प्रवर्धन गर्न विद्यालयमा गर्नुपर्ने क्रियाकलापहरूबारे कम्युनिटी नर्सिङ अधिकृत तथा एमएन साइक्राटिक नर्सिङ सृजना पौडेल यस्तो बताउनुहुन्छ।
यो विद्यार्थी उमेर समूहका बालबालिकाहरूमा चाहिँ विभिन्न उमेर समूह अनुसार पनि फरक फरक पर्छ। जस्तो एक कक्षाभन्दा मुनिका अथवा 5 वर्षभन्दा मुनिका बालबालिकाहरूमा देख्न सकिने भनेको अटिजम भन्ने एउटा हुन्छ, जसमा चाहिँ बच्चाले दोहोरो कुराकानी गर्न सक्दैन, एक्लै खेल्ने हुन्छ, I to I आँखा टु आँखा कन्ट्याक्ट गर्न सक्दैन, अनि उसले चाहिँ एउटै नबुझिने किसिमको कुराहरू गरिराख्ने अथवा नबुझिने अलि एउटै कुरा दोहोऱ्याएर गरिराख्ने त्यस्तो हुन्छ। यस्तो अटिजमको बच्चाहरूलाई चाहिँ समयमा पहिचान गर्न सकियो भने चाहिँ र व्यवस्थापन गर्न पनि सजिलो हुन्छ। त्यसै गरेर अलिक बढेको बच्चा 5 वर्षदेखि भन्दा माथिको बच्चाहरूलाई चाहिँ ADHD, attention deficit hyper activity disorder भन्छ। जसमा चाहिँ बच्चाले एकाग्र एकतर्फी ध्यान दिन नसक्ने, अनि चञ्चल चञ्चल भइराख्ने, चकचक गरिराख्ने, अनि कुनै कुराहरू अनुशासनमा शिक्षक शिक्षिकाले भनेको कुरा अनुशासनमा नबस्ने, एक ठाउँबाट अर्को ठाउँमा उसको मन चाहिँ चञ्चल भइराख्ने हुन्छ। अनि अर्को भनेको चाहिँ यही उमेर समूहमा 6 वर्षदेखि माथिकोमा लर्निङ डिसेबिलिटी भन्ने हुन्छ। लर्निङ डिसेबिलिटी भनेको उसले चाहँदा चाहँदै पनि सिक्न नसक्ने अवस्था, कुनै पनि उसले पढ्न, बुझ्न, लेख्न, गणितीय हिसाबहरू गर्नलाई चाहिँ अरू विद्यार्थीभन्दा, अरू साधारणभन्दा फरक किसिमले उसले बुझ्ने, पढ्ने, गणितीय हिसाब गर्ने हुन्छ र उसले त्यो जानेर पनि गरेको हुँदैन। अर्को भनेको अलिक स्कुल फोबिया भन्ने हुन्छ। यही बेलामा 7 वर्षदेखि माथि स्कुल फोबियामा बच्चालाई चाहिँ स्कुलै आउन मन पर्दैन, स्कुल सम्झिने बित्तिकै उकुस मुकुस हुन्छ, एङ्जाइटी हुन्छ र उसले विभिन्न किसिमको बहाना बनाउने, होइन, टाउको दुख्यो, पेट दुख्यो भन्ने त्यस्तो खालको गरेर चाहिँ स्कुल नआउन खोज्ने हुन्छ, होइन। तर यो ऊ चाहिँ लापरवाही भएर, बदमास भएर त्यो गरेको हुँदैन, उसको चाहिँ एउटा समस्या नै हो, मनोसामाजिक समस्या हो। अनि अर्को भनेको चाहिँ अलिक किशोर किशोरीमा अहिले व्याप्त देखिएको समस्या भनेको डिप्रेसन, होइन, अथवा उदासीपना। यो सँगसँगै चाहिँ उसले आत्महानि, आत्महत्या गर्ने प्रयास गर्ने अथवा आत्म मर्छु भन्ने, होइन, कुनै पनि किसिमले आत्महानिको व्यवहार देखाउने खालको समस्याहरू बढिरहेको छ। अर्को भनेको किशोर किशोरीमै अहिले बढिरहेको भनेको डिसोसिएटिभ डिसअर्डर अथवा कन्भर्जन डिसअर्डर पनि भनिन्छ। कन्भर्जन डिसअर्डरमा चाहिँ उसले मनमा भएको चिन्ता कुण्ठाहरू चाहिँ बालबालिकाहरूले चाहिँ शारीरिक रूपमा रूपान्तरण गरेर देखाउने हुन्छ। जस्तो कि बच्चाहरू काँप्ने, होइन, बेहोस हुने, बोल्न नसक्ने, लाटिने, अनि त्यस्तो खालको हुन्छ। र एउटा मास कन्भर्जन भन्ने पनि विद्यालयमा चाहिँ प्राय देखिन्छ, किनभने एउटालाई भएपछि उसले तुरुन्तै सबकन्सियसली नथाहा पाइकन उसले लर्न गरिहाल्छ कि त्यो एउटा बेहोस भएपछि मूर्छा अथवा काम्ने भइसके पछाडि अर्को विद्यार्थीले पनि त्यो चाहिँ, होइन, फेरि काम्ने, अनि त्यसो हुँदाहुँदै चार पाँचजना चार पाँचजना विद्यार्थी काम्ने, लड्ने देख्न सकिन्छ, होइन, विद्यालयहरूमा। त्यो चाहिँ मास कन्भर्जन भयो। त्यो पनि एउटा मनोसामाजिक समस्या हो र त्यसलाई कुटेर गाली गरेर त्यो ठिक हुँदैन, त्यसलाई मनोचिकित्सकीय उपचारले नै ठिक हुन्छ। अर्को भनेको चाहिँ हाम्रो अहिले एकदमै व्याप्त रूपमा देखिएको भनेको लागु पदार्थ चाहिँ चुनौतीकै रूपमा छ, कसरी नियन्त्रण गर्ने भनेर। लागु पदार्थको गलत प्रयोगले पनि गलत प्रयोग गर्नु, लागु पदार्थको प्रयोग गर्नु भनेकै पनि एउटा मनोसामाजिक समस्या हो र यसलाई पनि मनोचिकित्सकीय उपचारबाट चाहिँ ठिक पार्नुपर्छ। अर्को भनेको अब यो बालबालिका किशोर किशोरीहरूमै देखिने भनेको चाहिँ जुन भावना संवेगहरू व्यवस्थापन गर्न नसक्ने, भावना इमोसन कन्ट्रोल गर्न नसक्ने, यो चाहिँ हर्मोनल कारणले जुन सेकेन्डरी सेक्सुअल क्यारेक्टरिस्टिक भन्छ त्यसमै चाहिँ उसले हर्मोनल कारणले चाहिँ आफूमा आएको चाहिँ अब मैले के गर्छु भन्ने डिसिजन लिन नसक्ने, इमोसनलाई चाहिँ म्यानेज गर्न नसक्ने पनि यो समस्याहरू हुन्छ। यो सँगसँगै चाहिँ पढाइ सम्बन्धी, आफ्नो एकाडेमिक पर्फर्मेन्स सम्बन्धी अनि नतिजा परीक्षा सम्बन्धी चाहिँ एङ्जाइटी, तनाव, चिन्ताहरू पनि चाहिँ बालबालिकाहरूमा देख्न सकिन्छ। र यस्ता यी समस्याहरू जति पनि मनोसामाजिक समस्याहरू चाहिँ छन् नि, जुन पनि डिप्रेसन, ADHD भनियो, चिन्ता, डर, होइन, लर्निङ डिसेबिलिटी, यो सबै चाहिँ बच्चाहरूको बालबालिकाहरूको आफ्नो नियन्त्रणमा हुँदैन, कम्प्लिट नियन्त्रणमा हुँदैन, पुरा नियन्त्रणमा। र यस्तो गर्यो भनेर उसलाई बदमास, लापरवाही भनेर कुट्नु, कराउनु, गाली गर्नुभन्दा पनि यसलाई झन् धेरै समस्या विकराल हुन्छ। त्यही भएर चाहिँ यसलाई चाहिँ मनोचिकित्साविद वा मनोचिकित्सककै उपचारबाट चाहिँ व्यवस्थापन गर्ने काम चाहिँ विद्यालयमा भएको स्वास्थ्यकर्मीबाट हुनुपर्छ। अब विद्यालयमा मानसिक स्वास्थ्य प्रवर्धन गर्न क्रियाकलाप गर्न सघाउने टिम भनेको चाहिँ एउटा विद्यालय नर्स छ भने विद्यालय नर्स अथवा विद्यालयमा काम गर्ने स्वास्थ्यकर्मी अनि अभिभावक अनि त्यसपछि विद्यार्थीको अभिभावक र विद्यालयका शिक्षक शिक्षिका वा प्रिन्सिपल भनौँ न, उहाँहरूको समूह मिलेर चाहिँ विद्यालयमा मानसिक स्वास्थ्य प्रवर्धनका क्रियाकलापहरू गर्नुपर्छ। यसमा एउटा भनेको चाहिँ प्यारेन्ट टिचर मिटिङ भन्छौँ होइन, शिक्षक अभिभावक बैठक, त्यसमा चाहिँ विद्यालय नर्सले अथवा विद्यालय नर्सले नै भनौँ न, अहिलेको कन्टेक्स्टमा विद्यालय नर्सिङ सेवा कार्यक्रम नै सुचारू छ। विद्यालय नर्सले चाहिँ त्यो समन्वय गरेर विद्यार्थीहरूलाई पनि सँगै राखेर प्यारेन्ट टिचर मिटिङमा चाहिँ उसको व्यवहारमा भइरहेको परिवर्तनहरूको बारेमा र उसलाई भइरहेको मनोसामाजिक कुण्ठा चिन्ताहरूको बारेमा चाहिँ उसलाई जतिसक्दो खुलेर बताउन र उसको समस्या समाधान गर्न चाहिँ उसले समन्वय गरिदिनुपर्छ। अनि अर्को भनेको यो जुन विद्यार्थीहरूलाई चाहिँ एउटा स्पेसिफिक एउटा समस्या हुनसक्छ, जस्तो कि कुनै पनि खालको हिंसा होइन, लैङ्गिक यौनिक हिंसा, शारीरिक हिंसा भइराखेको छ, उसलाई बुलिङहरू हेरासमेन्टहरू भइराखेको छ भने पनि त्यसको लागि चाहिँ उसले एक्सप्रेस गर्ने त्यसको वातावरण पनि विद्यालय नर्सले बनाइदिनुपर्छ। व्यवहार परिवर्तनमा चाहिँ बच्चाहरूको कस्तो खालको चाहिँ विद्यालय नर्सले एसेसमेन्ट गर्नुपर्छ भन्दाखेरि होइन, ऊ पहिलेभन्दा कम वा बढी बोलिराखेको छ, दुखी मुद्रामा बसेको छ, विद्यालयमा भइराख्ने नियमित अरू रमाइला खालका क्रियाकलापहरूमा ऊ सहभागी भइरहेको छैन भने उसलाई चाहिँ केही समस्या भइरहेको छ भनेर उसले एसेसमेन्ट गर्नुपर्छ र सँगसँगै के व्यवस्थापन गर्ने भनेर पनि उसले चाहिँ योजना बनाउनुपर्छ। अब यो अर्को भनेको तनाव व्यवस्थापनका क्रियाकलापहरू पनि विद्यालयमा चाहिँ सेड्युल बनाएर कार्यतालिका बनाएर चाहिँ सञ्चालन गर्न सकिन्छ। जस्तो कि तनाव व्यवस्थापन चाहिँ जिन्दगीमा आइपर्ने साधारण समस्याहरूसँग पनि कसरी जुझ्न सकिन्छ होइन, एकचोटि अब लडिसकेको भए पनि कसरी चाहिँ उठेर हिँड्न सकिन्छ भन्ने खालका शिक्षाहरू, शैक्षिक क्रियाकलापहरू गर्न सकिन्छ। त्यसै गरी तनाव व्यवस्थापनमा भन्दाखेरि लामो सास तान्ने फ्याँक्ने अभ्यासहरू होइन, अनि त्यस पछाडि मेडिटेसन, योग, ध्यान, माइन्डफुलनेसका अभ्यासहरू, आर्ट कलरिङहरू गर्ने, के गर्दाखेरि चाहिँ विद्यार्थीलाई चाहिँ अलिक चिन्ता डरहरू कम हुन्छ, त्यस्तो क्रियाकलापहरू पनि हप्तामा एक दुईचोटि चाहिँ हामी विद्यालय नर्सले सञ्चालन गर्न सक्छ। अर्को भनेको अघि पनि भनियो, यो बेलामा हर्मोनल अलिक नियन्त्रणमा हुँदैन, त्यस्तो भएको हुनाले उनीहरूले संवेग, इमोसन, भावनाहरू व्यवस्थापन गर्ने, नियमन गर्न सक्दैनन्। त्यसको लागि चाहिँ इमोसन रेगुलेसन स्ट्राटेजीहरू पनि कसरी चाहिँ यो भावना संवेग व्यवस्थापन गर्न सकिन्छ भनेर चाहिँ कक्षा लिन सकिन्छ विद्यालय नर्सले। र यो अर्को गर्न सकिने भनेको चाहिँ यो इमोसन रेगुलेसन स्ट्राटेजी जब हामीले सिकाउँछ नि बच्चालाई, यसबाट चाहिँ उनीहरूको लागु पदार्थमा कुलतमा फस्ने समस्या पनि कम हुन्छ। अनि त्यस पछाडि जुन अहिले भर्खरै मरिदिन्छु, भोलि नै मरिदिन्छु भन्ने, म यस्तो गर्ने आत्महानिका जुन व्यवहारहरू हुन्छन् त्यो पनि चाहिँ कम गर्न सक्छ इमोसन रेगुलेसन स्ट्राटेजीले। अर्को भनेको शैक्षिक क्रियाकलापमै जोड्दाखेरि चाहिँ जति पनि समाजमा चाहिँ मनोसामाजिक समस्या र रोगहरूमा चाहिँ एकदमै भ्रमहरू छ नि त, यो भनेको नराम्रो हो होइन, पापले गर्दा भएको हो, यो त्यो जो चाहिँ भ्रमलाई चाहिँ न्यूनीकरण गर्ने क्रियाकलापहरू पनि सकभर पाठ्यक्रममै चाहिँ राखेर चाहिँ विद्यार्थीहरूलाई सिकाउनुपर्छ। त्यसले गर्दा चाहिँ भोलिसम्म जीवनभरिसम्म चाहिँ उनीहरूलाई काम लाग्छ र समुदायमा पनि यो ट्रान्सफर हुन्छ यो नलेज चाहिँ, त्यसरी पनि हुन्छ। अर्को भनेको यो बाहेक सबै बाहेक चाहिँ लागु पदार्थ दुर्व्यसनीको लागि, दुर्व्यसनी कम गर्न रोकथाम गर्नको लागि चाहिँ उनीहरू लागु पदार्थमा फस्नुभन्दा पहिलेकै उमेर समूहदेखि चाहिँ उनीहरूलाई चाहिँ सेन्सिटाइज गर्दै जो सचेतनाका क्रियाकलापहरू गर्नुपर्छ। अनि अर्को भनेको के के गर्न सकिन्छ भन्दाखेरि कन्फिडेन्स बढाउने, उनीहरूको eye contact, eye to eye contact कसरी गर्ने, सोसियल स्किल्सहरू पनि सिकाउन सकिन्छ। किनभने यो पनि एउटा मानसिक स्वास्थ्यको चाहिँ पाटो हो। विद्यार्थीहरूमा चाहिँ खुलेर बोल्न सक्ने, कन्फिडेन्स बढाउने होइन, अनि मलाई चाहिँ कसैले असहज हुने कुरा गर्यो भने कसरी नाइ भन्ने होइन, जति पनि भाइलेन्सको कुराहरू त्यसमा चाहिँ कसरी चाहिँ डिफेन्स गर्ने भन्ने कुरा पनि चाहिँ सिकाउन सकिन्छ। यसले पनि चाहिँ मानसिक स्वास्थ्य प्रवर्धन गर्न सक्छ। अर्को भनेको एउटा रिफरल, एउटा प्रेषण प्रणाली पनि बनाउनुपर्छ। जस्तो कोही बच्चालाई चाहिँ मनोसामाजिक समस्याको लक्षण देखियो भने अब के व्यवस्थापन गर्ने थप भनेर चाहिँ एउटा मनोचिकित्साविद, बाल मनोवैज्ञानिक अथवा मनोचिकित्सकसँगको चाहिँ समन्वय एउटा कन्ट्याक्ट सिस्टम चाहिँ बनाउनुपर्छ। विद्यार्थीहरूको पाठ्यक्रममै चाहिँ कोपिङ स्किल्स र यो तनाव व्यवस्थापन, कोपिङ स्किल्स भनेको चाहिँ जीवनमा आइपर्ने विभिन्न क्राइसिस, आपद विपद सिचुएसनसँग चाहिँ कसरी लड्दै अगाडि बढ्ने भन्ने होइन, र तनाव व्यवस्थापनका कुराहरू चाहिँ पाठ्यक्रममै राख्नको लागि पनि हामीले शिक्षा तहसँग, शैक्षिक क्षेत्रसँग चाहिँ समन्वय गरेर पाठ्यक्रममै राख्ने पैरवी पनि गर्नुपर्छ विद्यालय नर्सले। अनि अर्को भनेको चाहिँ जति पनि यो आपद विपद जस्तो कि भूकम्प भयो, कोभिड भयो, कोभिड-19 आपद विपद महामारीको बेलामा चाहिँ बच्चाहरूलाई चाहिँ गहिरो मानसिक चोट पर्न सक्छ। ठुलो मान्छेले त्यसलाई सजिलै एक्सेप्ट गरेर अगाडि बढ्न सक्छ भने बच्चाहरूलाई चाहिँ त्यो भोक होइन ठुलो ठुलो क्राइसिस सिचुएसनलाई चाहिँ एक्सेप्ट गर्न गाह्रो हुन्छ। त्यही भएर त्यो गहिरो मानसिक चोट नपरोस् र पछि गएर पोस्ट ट्रमाटिक स्ट्रेस डिसअर्डर नहोस् भन्नलाई पनि त्यसको लागि पनि विपदको बेलामा के गर्ने बच्चाहरूलाई भन्ने एउटा कार्ययोजना बनाउनु पर्छ। र अन्त्यमा चाहिँ मानसिक स्वास्थ्य भनेको चाहिँ विद्यार्थी उमेर समूहका बालबालिकाहरूको समग्र विकासको लागि र भोलिसम्म दिगो रूपमा चाहिँ समग्र समुदायको ओभरअल मानसिक प्लस शारीरिक स्वास्थ्यको लागि चाहिँ एकदमै राम्रो हो र विद्यालय नर्सिङ सेवा कार्यक्रमले चाहिँ त्यो चाहिँ राम्रैसँग पनि अहिले पनि गरिरहनु भएको छ र थप हामीले चाहिँ स्थानीय तह अनि सङ्घीय तह र प्रदेश तह शैक्षिक क्षेत्र शिक्षा क्षेत्रसँगको समन्वय सहकार्यमा चाहिँ अझै चाहिँ यो कार्यक्रमलाई चाहिँ प्रभावकारी गर्नुपर्छ, विस्तार गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
दर्शकवृन्द, कार्यक्रम कोशी स्वास्थ्य दर्पण आजलाई यति नै। कार्यक्रम कोशी स्वास्थ्य दर्पण सार्वजनिक सेवा प्रसारण नेपाल एनटिभी इटहरी च्यानलको फेसबुक पेज र युट्युब च्यानलमा पनि उपलब्ध छ। कार्यक्रमबारे कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 025 588 299 मा फोन गर्न वा हाम्रो फेसबुक पेज अथवा युट्युब च्यानलको कमेन्ट बक्समा पनि कमेन्ट गर्न सक्नुहुनेछ। अर्को 15 दिनसम्मको लागि आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।